जय गुरुदेव। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आत्मीयजन, प्रियजन, साधक साधिकाहरू समक्ष म प्रशान्तको हृदयबाट जय गुरुदेव। सदा चाहिँ हरेक महिनाको 21 तारिक बिहान 8 बजे हामी यहाँ गुरु प्रेम उत्सवको यस हाम्रो सेलिब्रेसन लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम हामी 3 पटक ओमकारको उच्चारणका साथ आजको यस गुरु प्रेम उत्सवको शुभारम्भ गर्नेछौँ।
Mm.
दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो गुरु प्रेमोत्सवको यस सेलिब्रेसन समारोह हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। आजको यस गुरु प्रेमोत्सवको सुरुवातमा गुरुदेवप्रति समर्पित गुरुदेवको स्तुतिका साथ प्रस्तुति दिँदैछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। आजको यस प्रोग्राम अगाडि बढाउनुभन्दा अगाडि थोरै म गुरुदेवप्रति समर्पित मेरो आफ्नो भावनाहरू प्रस्तुत गर्दछु। मैले हरेक पटक हाम्रो गुरु प्रेम धामको विकली सेसन होस् अथवा हाम्रो गुरु प्रेमोत्सवमा हामीले सधैँ नै यो गीत सधैँ नै गाइरहेका हुन्छौँ, यो स्तुति गाइरहेका हुन्छौँ। अनि यसमा यो पर्टिकुलर लाइन पनि तुम हो त नामको भय हो, गुरुदेव तुम महारी जय हो भनेर जुन म सधैँ प्रस्तुत गर्ने गर्छु। यसमा चाहिँ गुरुदेवप्रतिको जुन त्यो श्रद्धा अनि प्रेम अनि गुरुदेवप्रतिको त्यो मेरो विश्वास कि यो जुन लाइफमा जस्तोसुकै सिचुएसन्समा मेरो दिमागले, मेरो ब्रेनले त्यो अगाडिको सिचुएसन कम्प्रिहेन्ड गर्न नसके पनि त्यो एउटा श्रद्धा र त्यो भक्तिले चाहिँ गुरुदेवले सधैँ पनि मलाई गाइड गर्नुहुन्छ भन्ने चाहिँ मलाई त्यो मेरो विश्वास पनि प्रकट गरिरहेको हुन्छु र मेरो भावले जति सक्छु मैले त्यो दिइरहेको हुन्छु। अनि त्यसले नै मलाई फेरि त्यो स्ट्रेन्थ पनि दिइरहेकै हुन्छ। त्यो हरेकचोटि नेक्स्ट टाइम मैले गाउने बेलामा त्यो अझ त्यो आफूले आफूलाई पनि त्यो फिड इन भइरहेको हुन्छ कि त्यही विश्वास, त्यही निष्ठा, त्यही प्रेम अझ बढिरहेको हुन्छ। जय गुरुदेव। अबको मेरो यो प्रस्तुतिपछि अबका यो हाम्रो गुरु प्रेमोत्सवको समारोह अगाडि बढाउनको लागि स्मारिकालाई आह्वान गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई गुरु प्रेमोत्सवमा हार्दिक स्वागत र अभिनन्दन। नेपाल, इन्डिया, USA, UK, अस्ट्रेलिया, क्यानाडा, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट महिनाको हरेक 21 तारिकमा हामी गुरुप्रेमीहरू यसरी नै भेट भएर गुरुदेवको मन्थली बर्थडेलाई गुरु प्रेमोत्सवको रूपमा सेलिब्रेट गर्ने गरेका छौँ। आजको यो पावन अवसरमा हामी एक भएर गुरुदेवप्रति आफ्नो प्रेम, आफ्नो कृतज्ञता भाव व्यक्त गर्दै गुरुस्तुति, गुरुवन्दना र गुरु प्रेम अनुभूति गर्न एकत्रित भएका छौँ। एउटा फेमस कोट छ, मिर्जा गालिबले भन्नुभएको हो र यसलाई एउटा सङ पनि बनाइएको छ। त्यो हो, इश्क पर जोर नहीं है ये वो आतिश गालिब, जो लगाए न लगे और बुझाए न बुझे। अर्थात् love is that fire which cannot be forcefully ignited nor can it be forcefully extinguished. र माले सधैँ भन्नुहुन्छ नि, it simply happens. सायद त्यसैले नै होला शास्त्रहरूमा प्रेम र श्रद्धालाई वरदानको स्वरूप मानिएको। व्यक्तिगत रूपमा भन्नुपर्दा यसरी गुरुप्रेमी भएर शब्दहरूको सहायताले मनभित्रको प्रेम भाव गुगुप्रति अर्पण गर्न पाउँदा म आफूलाई अत्यन्तै भाग्यमानी र ब्लेस्ड ठान्दछु र हामी सबै गुरुप्रेमीहरूलाई यो प्लेटफर्म र यो अवसर प्रदान गर्नुभएकोमा thank you मा, thank you बाप्सा। हामी आभारी छौँ, कृतज्ञ छौँ र नतमस्तक छौँ। यति भन्दै डिस्कोर्स शुभारम्भ गर्नका लागि हामी सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट हाम्रो प्रिय मा प्रियम्बदानाथ श्रीमाली र प्रिय बाप्सा योगी शिशिरनाथ श्रीमालीलाई आमन्त्रित गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। आज 21 तारिकको पावन दिन, अप्रिल 21 पछिको अब पहिलो भनौँ न यो वर्षको लागि हाम्रो आज 21 तारिक र सधैँ हामी एक घन्टा गुरुदेवको बारेमा अथवा कुनै विषयहरू, यस्तो विषयहरू जुन छन्, जुन विषय अब के आउँछ त्यो दिनमा, त्यही विषयहरूमा हामी अगाडि चर्चा गर्छौँ र त्यो विषयले हाम्रो जीवनलाई अगाडि बढाउनको लागि सहज, सरल र एउटा यस्तो अनुभूति दिन्छ जुन अनुभूतिको हामी खोजी गरिरहेका हुन्छौँ। हाम्रो जीवनमा त्यो अनुभूति प्राप्त गर्नकै लागि हामी लागिराखेका हुन्छौँ, हिँडिराखेका हुन्छौँ, दौडिराखेका हुन्छौँ। त्यो नै अनुभूति बाँड्ने, सेयर गर्ने, त्यसको बारेमा चर्चा परिचर्चा गर्ने कार्यलाई आज पनि हामी शुभारम्भ गरौँ। गुरुदेवको स्तुतिबाट अथवा गुरुदेवको वन्दनाबाट हामी गरौँ, श्लोकबाट। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यो श्लोकले, यो वन्दनाले जे भन्छ नि, हामी सबैजना त्यही परब्रह्म परमात्माको खोजी भनेर हामी हिँडिरहेका हुन्छौँ। अहिले पनि हामी धेरै देख्छौँ। अहिले त सोसियल मिडिया भएको कारणले हामीलाई यति सजिलो बनाइदिएको छ कि कहाँ कसले के गर्दैछ भन्ने कुरा सबै थाहा हुन्छ, जम्मै हालेको हुन्छन्, गरेको भन्दा धेरै हालेको हुन्छन्। त्यो चाहिँ एउटा अलग्गै पाटो छ होइन। एक गर्छन् भने 10 हाल्छन्, त्यो बेग्लै कुरा हो। तर पनि कसले के गरिरहेछ, दुनियाँ कहाँ दौडिरहेछ भन्ने कुराहरू हेर्नलाई हामीलाई कहीँ जानै पर्दैन। पहिला जस्तो हामी खोज्दै खोज्दै रिसर्च गर्दै हिँड्नु पर्दैन दुनियाँभरि भौतारिँदै होइन। सबै थाहा हुन्छ, संसारको सबै कुनाको कुराहरू हामीलाई थाहा हुन्छ। र अहिलेको ट्रेन्डहरू हामीले हेर्दाखेरि मान्छेहरू अध्यात्मतिर फर्केको छ अथवा अध्यात्मतिर फेरि मान्छेलाई एउटा इन्ट्रेस्ट बढेको छ भनेको हाम्रो क्षेत्रको कुरा गर्दैछु। र अब उता पनि त्यस्तै छ होइन, पश्चिम पूर्व जता पनि अध्यात्मतिर इन्ट्रेस्ट बढेको हामी देख्छौँ होइन। तर त्यो इन्ट्रेस्ट बढ्नु एउटा कुरा हो, तर अब कहाँ गइरहेछ, गन्तव्य चाहिँ कहाँ हो भन्ने पत्तै नलाउनु अर्को कुरा हो। फेरि क्या कहाँ गइरहेछ थाहा छैन। अब इन्ट्रेस्ट बढेको छ भनेर सुई सुई हिँडेको हिँडै छ, मलाई क्या इन्ट्रेस्ट लाग्यो भनेर हिँडेको हिँडै गरेर कहीँ पनि पुगिन्छ जस्तो मलाई लाग्दैन। अघि प्रशान्तले जुन कुरा भन्यो त्यो एउटा, अब हेर्नु न यो कस्तो किसिमको कोइन्सिडेन्ट हो कि अब के भन्ने यसलाई। मैले उसले त्यो गीत भजन भन्दाखेरि जस्तो गुरुदेव तुम्हारी जय हो भनेर भन्यो होइन, तुम हो तो न हमको भय हो भन्ने त्यो वर्ड समातेर मैले आज यो अब चाहिँ यो विषयमा म यसरी बोल्छु भनेर मैले ठ्याक्कै प्रिपेयर गरिरहेको थिएँ त्यो है। अनि त्यही कुरा उसले ठ्याक्कै भन्यो, त्यो त्यति मात्रै कुरा सर्लक्क उसले यस्तो रमाइलोसँग भन्यो कि त्यो थटहरू कसरी ट्रान्सफर हुन्छ भन्ने कुराहरू क्या, एउटा यो फ्रिक्वेन्सी लेभल मिलेपछि थटहरू कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा अहिले भर्खरकै उदाहरण हो त्यो। अब त्यो जे भन्नुपर्ने थियो उसले भन्यो कस्तो राम्रोसँग होइन। भनेको मतलब के हो भने अब यो लेभलमा जान्छ कि फ्रिक्वेन्सी भाइब्रेसनहरू यो लेभलमा जान्छ र अब तर के भने दुनियाँ कतातिर गइरहेछ। तर हामी चाहिँ के हो भने हामीले त्यस्तो त्यो कसले के गर्छ के गर्दैन भन्ने कुरा भन्दा पनि आफ्नो अनुभूति सबभन्दा ठुलो कुरा हो होइन। आफूले रियलाइजेसन भन्छ नि, हामी रियलाइजेसन गर्नु सबभन्दा ठुलो कुरा हो। त्यसैले त्यो रियलाइजेसनको पाटोमा आज हामी कुरा अलिकति ज्ञानकै कुरा गर्ने विचार गर्दैछौँ हाम्रो सोचमा चाहिँ होइन। त्यसो भएर आज हामी ज्ञान र ज्ञानीहरूका कुरा गरौँ, किनभने धेरै ज्ञान बाँडियो क्या, यस्तो ज्ञान बाँडिन्छ कि होइन, युट्युबदेखि लिएर हर ठाउँमा ज्ञानै ज्ञान छ। अब के हो ज्ञान, के हो खासमा ज्ञान चाहिँ? ज्ञान प्राप्त गर्न हिँडेको भन्छन्, अब सबजना ज्ञान प्राप्त गर्न साधना गरेको भन्छन् होइन। के चाहिँ प्राप्त गरेको ज्ञान, त्यो के प्राप्त हुन्छ होला? आज हामी त्यसको विषयमा के चाहिँ प्राप्त हुन्छ होला त होइन। जसरी खायो भने अगाइन्छ होइन, हिँड्यो भने पुगिन्छ, अब जस्तै अरू कुराहरू जे क्रियाहरू कर्महरू गऱ्यो भने त्यो सर्टेन चाहिँ हुन्छ। अब यो ज्ञान चाहिँ कहाँ भयो, के प्राप्त भएपछि चाहिँ ज्ञान प्राप्त भयो भन्ने होला भन्ने विषयमा आजको चाहिँ आज छलफल हामी
छलफल छल नगरिकन होइन। जय गुरुदेव।
त्यो विषयमा हामी
मलाई पनि गुरुप्रति एउटा भर्खर भर्खर तयार पारेर सिके एउटा गीत छ, बन्छ कि बन्दैन थाहा छैन, आफ्नो भावनाको हो होइन, सोचको मिलेन भने काट्नुपर्छ त्यसलाई। एक तेरा साथ मुझे दो जहां से प्यारा है, एक तेरा साथ मुझे दो जहां से प्यारा है, एक तेरा साथ मुझे दो जहां से प्यारा है, तू है तो हर सहारा है, एक तेरा साथ। यति, एक तेरा साथ हमें दो जहां से प्यारा है, तू है तो हर सहारा है, होइन? अनि त्यति त हो नि होइन। अघि उसले भनेको पनि त्यही हो, हामीले भनेको पनि त्यही हो। हाम्रो जीवनको आधारभूत फाउन्डेसन, आधारभूत जग नै त्यही हो। र त्यो किन भयो त भन्दाखेरि हामीले गुरु भन्यौँ। अनि गुरु भनेको के हो भन्दाखेरि जहिले पनि अब शब्दमा शब्दको शाब्दिक अर्थहरू विभिन्न किसिमका हुन्छन्। अनि आजको यो 21st जति पनि हुन्छ हाम्रो 21 अप्रिल पछिदेखिको जति पनि गुरु प्रेम उत्सव, गुरु प्रेमोत्सव भनेर हामीले मनाउने भनेका छौँ, त्यो गुरुसँग सम्बन्धित भन्यौँ। अनि गुरु चाहिँ किन त्यस्तो आवश्यकता पर्यो, त्यस्तो चाहियो गुरु, अनि गुरु र अरू चिजहरूमा के फरक हुन्छ, गुरुले के दिन्छन्, अनि भन्ने बेलामा चाहिँ गुरु बिना ज्ञान नहोए कोटि यतन कीजे भन्छन् होइन। भनेपछि गुरु बिना ज्ञान पनि नहुने रहेछ। अनि हामीले एक तेरा साथ पनि भन्यौँ होइन, तु है तो हर सहारा है पनि भन्यौँ। अनि सहारा पनि रहेछ, ज्ञान पनि दिने रहेछ। अनि के हो त त्यो? त्यो एउटा व्यक्ति हो कि तत्त्व हो कि? अनि अघि बाप्साले भन्नुभयो नि, सोसल मिडियामा सबैजना एकदम अध्यात्मतिर रुझान छ, रुझान छ एकदम धेरै। र त्यो रुझानलाई देखेर व्यापारीहरू पनि तयार हुन्छन् क्या। यसो बजारमा के के मान्छेलाई के के चाहिएको छ भनिसकेपछि त व्यापार गर्नेको त धर्म हो नि त, त्यो उनीहरूलाई उपभोक्तालाई के चाहिएको छ त्यो प्रदान गर्नु धर्म हो। अनि जे डिमान्ड छ त्यो उनीहरूले सप्लाई गर्नु उनीहरूको धर्म हो।
जे डिमान्ड छ त्यही।
त्यसो भनिसकेपछि ए अध्यात्ममा रुचि रहेछ, ओके येलो अध्यात्म भनेर फ्याँक्या फ्याँके पनि गरिरह हुन्छन्। अनि दाना चुगी पनि रह हुन्छन् फेरि होइन उपभोक्ताहरूले। अनि लिड गर्ने भन्दा पनि मिसलिड गर्ने एकदमै धेरै भयो। औ यति धेरै स्टोरिजहरू छ, तिमी चाहे त्यो टिकटक होस् चाहे यो रिल्सहरू होस् हेर्नु, अध्यात्म भनेको के हो भनेर भन्नेहरू यति धेरै छन्। र त्यो छान्दाखेरि क्या हुन त गुरुको काम नै त्यही भन्छ। कवीरले के भन्छन् भने गुरु भनेको चाहिँ त्यो एक्ज्याक्ट कवीरको भाषामा अहिले मलाई आएन, तर त्यसको भावार्थ चाहिँ के हो भने गुरुले चाहिँ हामीले अब कति अहिलेको जेनेरेसनले त देखेको छ कि छैन, आमाहरूले गरेको देखेको छौँ कि नाङ्लोमा राखेर यसरी चामल केलाउने के, यसरी पटास पटास गरेर होइन, नाङ्लोमा केही राखेर यसो यसो हल्लाएर उडाउने। अनि गुरुले चाहिँ के गर्छन् भने त्यो जुन नचाहिने नचाहिने कुरा सबै उडाउँछन् नि, उडाइदिन्छन्। अनि त्यो नाङ्लोमा यसरी चलाउँछन् कि हामीलाई नचाहिने अथवा संसारलाई नचाहिने, अब हामीलाई नचाहिने, हाम्रो जीवनमा नचाहिने कुराहरू जति जम्मै भुसहरू उडाइदिन्छन् र जुन चाहिने चाहिने कुरा हो त्यो मात्रै त्यहाँ राख्छन्। चामल भनौँ, चामल केलाइरहेको बेलामा भुसहरू सबै उडाउँछन् भनेर भन्छन्। भनेपछि गुरुको त्यो पनि काम रहेछ। भनेपछि के हो त गुरु भनेको र गुरुले दिने ज्ञान, गुरु भनेको के हो, हामी त्यो पनि कुरा गर्छौँ। किनभने के हो भनेर मान्छेले जानिसकेपछि जुन श्रद्धा हुन्छ, जुन प्रेम हुन्छ, त्यो कतिपय कुरा चाहिँ नजान्दै रमाइलो हुन्छ, कतिपय कुरा चाहिँ जानिसकेपछि झनै त्यसप्रति श्रद्धा भाव आउँछ। अनि हामीले अब तिमीहरूले गुरु प्रेम भन्छौ, उसको नामै गुरु प्रेम धाम हो भनेपछि खासमा चाहिँ के हो त गुरु भनेको के हो? ज्ञान दिने। ल अहिलेलाई हामीले गुरुले ज्ञान दिने भन्यौँ, ज्ञान दिने भने चाहिँ के हो त? त्यसमा ध्यान दियौँ आज चाहिँ, होइन?
के दिन्छन् कि होइन?
ज्ञान दिने भनेर दिने चाहिँ खास के हो त, होइन? अनि शब्दमा हेरौँ, शब्दहरू त हो नि यो, बातें हैं बातों का क्या भन्ने जस्तो। त्यही भएर त हामीले कुरामा कुरा स्टार्ट गरेका थियौँ नि, होइन? कम्युनिकेसन, कसमे वादे प्यार वफा सब बातें हैं बातों का क्या भनेपछि त बातै त हो रहेछ नि त। म तिमीलाई वचन दिन्छु, म तिमीलाई प्रेम गर्छु भने पनि कुरै त हो, बातै बातै त हो भनेपछि। अनि ज्ञान भने चाहिँ के रहेछ त? अब ज्ञानको पनि अर्थ सिकौँ। ज्ञानको अर्थ त डिक्सनरी पल्टायो भने आइहाल्छ। अब अहिले त डिक्सनरी पल्टाउँदै पल्टाउँदैनन्, डिक्सनरी नै छैन। टट जिपिटी, म त जेपी जे पाए त्यही भन्छु। पहिला पहिला हामी ए जेपिटी नबोल है भन्थ्यौँ, अहिले जिपिटी आइरह्यो क्या। पहिला त मैले त्यसलाई जेपिटी नै भन्ठान्थेँ, ए जे पाए त्यही भन्दो रहेछ यसले भनेर जेपिटी, ए जे पाए त्यही नबोल, जे पाए त्यहीलाई जेपिटी भन्यो। अनि त्यो जेपिटीले पनि भनिदिन्छ, अरू अगडम बगडम जति पनि छन् तिनीहरू सबैले पनि भनिदिन्छन्, होइन? त्यसमै छ त ज्ञान हाम्रो, त्यही हो त। त्यसले जे भन्छ अनि हामीले सिक्यौँ, त्यो हो हाम्रो ज्ञान। त्यो भनेको त कस्तो होला भने एउटा उदाहरण, अब फ्लोर हाम्रो ओपन गर्छौँ होइन अहिले। अनि एउटा मान्छे छन्, उनी चाहिँ नेपालीको विज्ञ हुन् र उनी नेपालीको विज्ञ हुन्। अनि अङ्ग्रेजी लेख्दाखेरि के मिस्टेक भयो, अनि उनलाई भने तपाईँ टिचर हो, मतलब प्राध्यापक, तपाईँले यो लेखेको मिलेन भनेपछि उसले के भन्यो भने मलाई दोष दिने काम छैन, किनभने मलाई त नेपाल सरकारले, उसले ब्याचलरसम्म त इङ्ग्लिस पढ्नुपर्छ नि त, कम्पलसरी इङ्ग्लिस होइन, नेपालमा ब्याचलरसम्म कम्पलसरी इङ्ग्लिस पढ्नुपर्छ। अनि नेपाल सरकारले अङ्ग्रेजीमा पास गरिदिएको छ क्या, 33 हो कि कति आउनुपर्ने हो, आएको छ मलाई मेरो त्यति भनेपछि म पास भएको छु, मलाई अङ्ग्रेजी आउँछ बोल्न, त्यो अङ्ग्रेजी मलाई आउँछ भनेर नेपाल सरकारले दिइसकेको छ सर्टिफिकेट। त्यस कारण मैले जे लेखेको छ त्यो हो, ठिक हो त्यो, किनभने मलाई आउँछ, ज्ञान छ मलाई। अब कोही मान्छे जान्छ ड्राइभिङ सिक्न, ड्राइभिङ सिक्न जान्छ, उसले ड्राइभिङको कति महिना तालिम लिन्छ, 2 महिना 3 महिना तालिम लिन्छ, अनि उसलाई अनि ड्राइभिङ सर्टिफिकेट दिन्छ, ड्राइभिङ सिकेको छ तिमीले, ल पास भयो, एट बनाउने भन्छ, कता कता के के गराउँछ, उचालेर तल लैजाने, के के गर्ने हो मलाई थाहा छैन। जसले ड्राइभिङको लेसन्सहरू लिएको छ, सिकेको छ, त्यही आयो उसलाई त्यो। अब उसले त्यो ड्राइभिङ सर्टिफिकेटको भरमा सडकमा, काठमाडौँको व्यस्त सडकमा अथवा त्यही तिम्रो विदेशको जुन चाहिँ व्यस्त सडक हुन्छ त्यहाँ सडकमा गाडी निकाल्न सक्छ? किन सर्टिफिकेट त छ नि त, दिइसक्यो उसले, भनिसक्यो उसले मलाई तिमीलाई आउँछ भनेर भनिसक्यो, ज्ञान छ तिमीलाई, तिमी ज्ञान प्राप्त गर्यौ, तिमीलाई यो चलाउने ज्ञान छ। सो त्यो ज्ञान भनेको के हो कुरा थाहा भयो भने मिसलिडिङ भइँदैन क्या हामी। हामीलाई ग्रोकले जे जे कुराहरू हामीले सोध्छौँ उसले भन्छ त्यो ज्ञान हो कि हामीले गुगलमा सोध्थ्यौँ, पहिला त गुगल देउता भन्थ्यौँ, अब बिचरा गुगल देउता पनि पुरातन भइसक्यो क्या उनी, होइन?
देउताहरू पनि चेन्ज हुन्छ नि।
गुगल देउता थिए अनि एउटा मात्रै थिए क्या, हे गुगल देउता तिमी नै छौ एउटा थियो पहिला चाहिँ। अब त्यो देउतामा पनि कम्पिटिसन्सहरू आइसक्यो होइन।
धेरै देउता रह्यो।
अब कुन चाहिँ देउताले भनेको सठिक हुन्छ फेरि, र त्यो देउताको पनि फेरि सोर्स के हो थाहा छैन। सो यो ज्ञान दिने भनेको के हो, अनि के ज्ञान दिन्छन् त खासमा गुरुले? उनी ज्ञानको खोजीमा हिँडे भने कहाँ गयो त्यो ज्ञान?
सत्यको खोजीमा हिँडे, सत्यको खोजीमा हिँडेको पछिको कुरा गरौँ। अहिले आज ज्ञान हो विषय। के हो ज्ञानको खोजीमा हिँड्ने अनि कतिखेर पत्ता लाग्यो, ए हो ल ठिक लिएर आयो उसले। अनि ज्ञानको खोजीमा अहिले काफल पाक्या हुन्छ अरे, अनि काफल जङ्गलमा गयो भने काफल एक डोको बोकेर लिएर आउन सकिन्छ होइन, ऐसलो एक कति हो बोकेर लिएर आउन सकिन्छ, एक हातभरि एक अन्जुली। त्यस्तै हो त लिएर आउने ज्ञान भनेको के हो त? गुरुले दिने ज्ञान भने कसरी दिने हो?
खास के हो त सोधौँ न सबैले, के ज्ञान प्राप्त गर्न हिँडिरहेको त हामी के हो?
कुन बेलामा चाहिँ ल हो म त ज्ञान प्राप्त भयो, ज्ञानी ध्यानी भन्छ नि।
अनि कहिले थाहा हुन्छ अब ज्ञान, हामीले ज्ञान प्राप्त
गाउँबाट ज्ञानी पढाएछ क्या हामीले,
के हो
यसो ज्ञबाट ज्ञानी कस्तो खालको हो त त्यो ज्ञानी चाहिँ? को हो त त्यो ज्ञानी?
हामीले वर्डहरूको विषयमा हामीले अस्ति पनि कति कुरा गऱ्यौँ नि है, दुःखको विषयमा पनि हामीले कुरा गऱ्यौँ।
कस्तो
खासमा खोतल्दै जाँदाखेरि त दुःख भन्ने चिज त एक्जिस्टै गर्दैन क्या, के हो त्यो दुःख भन्ने हामीले कति राम्रोसँग भन्यौँ, त्यसलाई धेरै डाइसेक्ट गऱ्यौँ नि।
डाइसेक्ट गऱ्यौँ हामीले,
अब त्यस्तै एउटा शब्द छ ज्ञान होइन, यो यति प्रोजेक्टेड छ कि यसलाई यति यस्तो बनाइएको छ कि होइन, अब संसारमा एकदम यो बाहेक त केही पनि छैन, यो पाउनु भनेको त संसारको अब सबैभन्दा अब के भन्ने, अब जिन्दगीको लक्ष्य उद्देश्य नै ज्ञान प्राप्त गर्नु हो।
सिधो ultimate goal of life.
सही, ultimate Goal of life भनेको ज्ञान प्राप्त गर्नु हो। अब त्यसको लागि गुरु चाहिन्छ, गुरुले ज्ञान दिनुहुन्छ। एउटा पाटो त्यता छ, अर्को चाहिँ होइन पढेर अथवा के गरेर ज्ञान, अर्को पढेर ज्ञान, के अब जसरी पनि ज्ञान, एकदम ज्ञान र विज्ञानका कुरा आउँछ नि होइन त्यहाँ। अब यो ज्ञान भने चाहिँ के रहेछ त, यो के तत्त्व रहेछ, अब यो चाहिँ यो यसको विषयमा आज हामीले डाइसेक्ट गर्न खोजेको हो।
तिम्रो यो चाहिँ हामी फेसबुकमाबाट जोडिएको सबै जति पनि जोडेका साथीभाइ, छर छिमेक, छोरा छोरी, गुरु प्रेमीजन, आत्मीयजन, प्रियजन, अप्रियजन पनि छन् भने अप्रियजन होइन, सबै समस्त भने ठिकै थियो है प्रशान्त। अस्ति समस्त भन्थ्यो नि उसले, समस्तजनमा पनि यो कुरा गर्न सक्छौँ हामी, अगाडि लेखौँ होइन, अनि हामी कुरा गरौँ के हो त ज्ञान भनेको। इङ्ग्लिसमा के भन्छ ज्ञानलाई? ल भन्नु न, कसले भने त अब हात उठाउनु पर्ने हो कि त मैले भन्नु पर्यो कि त के भन्नु, कसरी सिस्टम गर्ने? ल भन्नु। ल रामकुमार खोल्नुभयो माइक, ल खोल्नु, बोल्नुहोस्।
नलेज हुनसक्छ
नलेज, सिद्धि, नम्रता, ल लेख्नु है, नलेज र नम्रता।
अथवा नम्रता हुनसक्छ।
प्रशान्त?
ज्ञान भनेको चाहिँ अब सही र गलत छुट्याउन सक्ने त्यो एउटा डिसर्नमेन्ट क्यापेसिटी।
अनि समाज स्मारका
ज्ञान भनेको चाहिँ एउटा नलेज र विजडम होइन। नलेज चाहिँ हामीले बाहिरी कुराहरूबाट पढेर सिकेर प्राप्त गरेको कुराहरू भयो। त्यसपछि विजडम चाहिँ आफ्नो सेल्फ रियलाइजेसनबाट प्राप्त भएको। सो ज्ञानको परिभाषा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो र आफ्नै चेतनाले जब त्यो त्यही आत्मबोध भनौँ न,
कस्तो ठुल्ठुलो शब्दहरू त्यस्तो त्यस्तो पऱ्यो भन्दाखेरि हामी त उनीहरू जस्तो भइहाल्छ नि फेरि, के अरे त्यो आत्मबोध, चेतना, ल भन्नुहोस् त भने के हो फेरि?
के हो त्यो आत्मबोध? आत्मालाई त जम्मै बोध छ नि होइन, आत्मबोध।
त्यही त्यो आफ्नो इनर सेल्फसँगको कन्सियसनेस, आफ्नो आफूले त्यस्तै लाग्छ मलाई।
ल स्मारका अहिले सबैजनाले बुझ्ने भाषामा बोलिदिनु होला कृपया। कान खिचेको
ज्ञान भनेको लाइट, जुन लाइट
बत्तीवाला हो।
डार्कनेसबाट लाइटमा आउने भनेको देख्दै नदेखेको, थाहा नै नभएको कुनै कुरा एक्जिस्ट गर्छ भन्ने कुरा मेरो दिमागमै नभएको कुरा छ है भनेर देखाइदिनु हुने,
ए दिमागमै नभएको कुरा देखाइदिनु पर्यो फेरि।
देखाइदिने चाहिँ हामीले मलाई थाहा नभएको एक्जिस्ट गर्छ, तर सायद मलाई थाहा छैन कि त्यो एक्जिस्ट गर्छ। त्यो कुरा बाहिर वर्ल्डमा पनि हुनसक्छ, म भित्र भएको पनि हुनसक्छ। कति कुराहरू म अलरेडी क्यारी गर्छु तर मलाई थाहा हुँदैन कि मैले त्यस्तो बिहेभियर गर्छु, अथवा मलाई थाहा हुँदैन कि म त्यस्तो शब्द त्यो टोनमा बोल्छु जसले अरूलाई गाह्रो हुन्छ होला, तर through wisdom we figure it out.
It shows that you are very confident about your answer. Okay. Jubi?
ज्ञान भनेको चाहिँ अब नलेजलाई चाहिँ रियलाइज गर्नु जसलाई अब नलेज त अब किताबमा लेखेको कुरा जस्तो मात्र भयो नि त, एउटा आफ्नो दिमागमा पनि लेखिएको मात्र कुरा मात्र भयो। तर यो नलेज छ भनेर रियलाइज गर्नु एउटा हुन्छ नि, जस्तो अब कति तारा छ कति तारा छ हामी त रियलाइजेसन गर्न सक्दैनौँ नि त, एक्सपिरियन्स कम्प्रिहेन्ड गर्न सक्दैनौँ नि। अब बाहिर पनि अहिले यसो गयो भने आजकल त सहरको लाइटले गर्दाखेरि कति तारा छ भनेर देखिँदैन, तर अन्धकारमा गयो भने त यति धेरै हुन्छ कि त्यहाँ हामीले माइन्डले सोच्नै सकेको छैन कि यति धेरै पो तारा हुन्छ भनेर, किनकि हाम्रो पल्युट भएको हुन्छ नि त। त्यो एभ्री टाइम हेर्दाखेरि त्यो एउटा रियलाइजेसन हुन्छ कि ओ my God, मेरो नलेजको एक्चुअल एक्सपिरियन्स रियलाइज हुन्छ नि, त्यो चाहिँ ज्ञान हो छैन।
ठिक, कस्तो राम्रो। कहाँ स्मारिका कहाँ भागेको? सबैको म सबैको एज we गुरु प्रेम धाममा अथवा मनोभाषा एकाडेमीमा चाहिँ हामी कहिले पनि this is wrong answer भन्दैनौँ क्या। There is nothing like wrong answer र राइट आन्सर होइन, खालि एक्सप्लेनेसन्स र पर्सेप्सन्स मात्रै हो। त्यसैले आफूलाई जुन ठिक लाग्छ त्यही नै सही हो भनौँ न इन वे। अहिले मैले भन्न खोजेको चाहिँ त्यहाँ दुईवटा वर्ड भयो नि त, विजडम र नलेज होइन। एकदम सिम्पल लेम्यानमा भन्दाखेरि नलेज कतिखेर प्रयोग गर्ने भन्ने जुन तत्त्व हुन्छ त्यसलाई चाहिँ विजडम भनियो क्या होइन। You know how to use this information. Knowledge भनेको ग्यादर इन्फर्मेसन। हामीले चाहिँ अहिले के भन्छौँ भने जानकारीहरूलाई नै ज्ञान भन्न ठान्छौँ क्या। हामी जुन इन्फर्मेसनहरू पाउँछौँ, information is not wisdom. Wisdom भन्ने पनि वर्डले ज्ञानलाई बोक्न सक्दैन क्या। हामीले सिम्पली ट्रान्सलेट गर्छौँ कुराहरू होइन। अब चाहे त्यो चाहे ग्रुप यही यो विभिन्न सोसल एपारेटसहरूको माध्यमले होस् अथवा चाहे त्यो अरू कुनै तरिकाबाट होस्, डिक्सनरी नै हेरेर होस्, जब एउटा भाषाबाट अर्को भाषामा ट्रान्सलेट गर्छौँ कुनै पनि कुरालाई भने त्यो ट्रान्सलेट गरिसकेपछि त्यो कम्प्लिटली त्यही नै कुरा आउँदैन क्या। त्यहाँ कतिपय कुराहरू मिस हुन्छ, छुट्छ, हराउँछ, मर्छ। त्यस्तै ज्ञान भन्ने पनि वर्ड हो क्या। ज्ञानलाई विजडम भन्यो, तर विजडममा जे जे तत्त्वहरू मिसिएर विजडम बनिया हुन्छ, ज्ञान त्योभन्दा फरक कुरा छ क्या। यस्तो फरक कुरा, यस्तै फरक छ। मानौँ के भनौँ भने मान्छे भएपछि त यस्तो नगर्नुपर्ने नि भन्छु नि होइन। मान्छे भएपछि त यस्तो नगर्नुपर्ने नि भनेपछि मान्छे भनेको के हो? डिक्सनरी हेर, ग्रोकलाई सोधे के हो ह्युमन भनेको? अनि गाईको निबन्ध जस्तो दुई खुट्टा हुन्छ, दुईवटा आँखा हुन्छ होइन, दुईवटा कान हुन्छ, तर दुईवटा हात हुन्छ, यो भनेको मान्छे हो, त्यो त म छु। अनि मान्छे भएपछि त यस्तो नगर्नुपर्ने भने के हो? अब त्यो भने के हो भने त्यो जुन हिडन मिनिङ पनि छ होइन। यस मान्छे भएर पनि यस्तो गर्ने हो भन्छ कि भन्दैनौँ हामी?
मानवभित्र मानवता हुनु पर्यो भन्छन् नि।
मान्छे भएर पनि यस्तो गर्ने हो, यो मान्छेले गर्ने व्यवहार हो यो भन्छन्। मान्छेले गर्ने व्यवहार कम्प्युटरमा खोज, यही हो। So what specifically you're trying to say? मान्छे भएर यस्तो गर्ने हो, हो त्यस्तै हुन्छ क्या। कतिपय अवस्थामा शब्दहरूको अर्थ, शब्दको अर्थ चाहिँ जहिले पनि कहाँ हुन्छ, कहाँ हुन्छ? कसको? सुन्ने मान्छेको। के भ्रममा नपर्नु भने शब्दको मैले जे भनिरहेको छु त्यो अर्को मान्छेको दिमागमा पनि त्यही अर्थ छ नभन्नु। त्यो हामीले अहिले कति महिना कति टाइम भइसक्यो हामीले आर्ट अफ कम्युनिकेसन पढेको। Communication, good communicator is the one who understands त्यो अर्को मान्छेको डिक्सनरीमा के हुनसक्छ। अब कम्प्लिटली अन्डरस्ट्यान्ड गऱ्यो भने त एकदम भेरी गुड कम्युनिकेटर भइहाल्यो होइन। एटलिस्ट यस्तो होला, यो शब्दको अर्थ त्यो मान्छेको दिमागमा यस्तो होला भनेर जो मान्छेले कुरा गर्न सक्छ त्यो मान्छे चाहिँ राम्रो कम्युनिकेटर हो। त्यही भएको हुनाले ज्ञानको भन्दा भन्दै भन्दा आजकल एउटा एकदम भद्दा वर्ड युज भएको छ, धेरै ज्ञान नपेल भन्छन् क्या। What is that? धेरै ज्ञान नपेल है, ऊ ज्ञान पेल्न लायो। ज्ञान पनि अब तोरी जस्तो पेल्ने भने हो कि ठेल्ने भने हो कि थोपर दिने भने हो कि होइन? अर्को पनि हजुर।
यो त कस्तो भने अर्थ अब पहिले पहिले अब पढेर लेखेर आफूलाई पेलेर ज्ञान प्राप्त गर्थे।
अब ज्ञानलाई नै पेलिदिन लाग्यो क्या। अब ज्ञानलाई पेलेर के पाउने हो पनि, त्यो भएर ज्ञान पेल्ने भन्छन् हो नि।
हो, ज्ञान नपेल भन्छन् होइन। अनि अर्को चाहिँ फेरि अहिले समस्या के छ भने समस्या सधैँभरि मान्छेको जीवनमा बिमारी जहिले पनि दुईवटा कुरा एकदम गाह्रो बिमारी हो क्या। सबै बिमारीको जड पेटबाट हुन्छ भन्छन् क्या, पेटबाट स्टार्ट हुन्छ सबै जति पनि प्रब्लम हुन्छ नि मान्छेको त्यो सबै पेटमा स्टार्ट हुन्छ भनेको जस्तै एउटा मेटाफिजिकल पेट छ क्या, त्यो चाहिँ के हो भने शब्दको क्या, त्यहाँ चाहिँ diarrhoea of words, constipation of thoughts हुन्छ क्या है। हामी सधैँ भन्छौँ नि होइन, वर्ड्सको डायरिया त भइरहन्छ क्या, अनि त्यो पेट खराब भयो भने बडै खराब हुन्छ, त्यो भनिरहेको हुन्छ, ज्ञान ज्ञान भनिरहेको हुन्छ। त्यो अब एउटा राइमिङ वर्ड गर्ने भने रक्षानबाट ज्ञान लिएर आउनु पऱ्यो क्या। ज्ञान त सबै सर्वत्र हुन्छ नि, भनेपछि ज्ञान त्यो मान्छेले जे दियो त्यो होइन, मैले जे लिएँ त्यो हो कि के हो त ज्ञान भने? एउटा हामीले के बुझ्यौँ, इन्फर्मेसनको थुप्रो ज्ञान होइन। उसो भए के हामी गुगललाई ओहो ज्ञानी भन्छौँ त? के त्यो च्याट जिपिटी एकदम ज्ञानी हो त, गुरु हो त? त्यो त सबै उसलाई त जे सोध्यो उसले भनिदिन्छ त होइन।
त्यही त, सबै भनिदिन्छ।
अनि के त्यो अर्को जेमिनी हो त गुरु, ग्रोक हो त? गबाट गुरु, गबाट ग्रोक पनि हो अरे, हो त? यदि मैले सोधेको प्रश्नको उत्तर मात्रै दिने मान्छे चाहिँ गुरु हो र त्यो ज्ञान हो भने त यो सबै गुरु हो नि त। गुरु पूर्णिमामा त यिनीहरूलाई पूजा गर्नुपर्ने भयो होइन?
हो नि,
होइन रहेछ नि त। के हो?
आखिर ज्ञान त दिन्छ त उसले होइन, अब जे खोज्यो जे भनिदिन्छ।
जे सोध्यो त्यही दिन्छ होइन? भने के हो त ज्ञान चाहिँ के हो? मैले सोधेको कुनै पनि कुरा सोध्नुलाई ज्ञान प्राप्त गर्नु भनिन्छ कि भनिँदैन? मैले कुरा सोधेँ अनि त्यो मैले जवाफ पाएँ अनि मैले ज्ञान पाएँ, के हो त त्यो? हो प्रश्नको उत्तर, सबै प्रश्नहरूको उत्तर जम्मा गऱ्यो भने ज्ञान हुन्छ। सबै प्रश्नहरूको फटाफट भनेको छ, जवाफ दिएछ, भनेको छ, दिएछ, दिएछ, उसो सबै हाजिर जवाब प्रतियोगिताहरू ज्ञानवर्धक हुनुपर्ने, यो ज्ञानवर्धक छ भन्छन् क्या।
अनि इन्ट्रेस्टिङ कुरा, अब यदि त्यो ज्ञान हो भने होइन, फेरि उहिले उहिले त बरु त्यस्तो धेरै ज्ञान खोज्न हिँड्दैन थियो, अब अहिले त यत्रो अध्यात्ममा लाग्ने भन्दै सब ज्ञानको खोजीमा कहाँ हिँड्यो त अनि फेरि होइन, जबकि ज्ञानको भण्डारै त्यही छ, बोकेर हिँडेको छ फेरि।
भन्नु।
त्यही सोसियल मिडियामै ज्ञानको भण्डार छ, त्यही त्यो के भन्छ एआईहरूमै ज्ञानको भण्डार छ, च्याट जिपिटीमै ज्ञानको भण्डार छ। अनि त्यही सोसियल मिडियामै बसेर फेरि ज्ञान खोज्नलाई अनेक के के गरिरहन्छन् होइन, दुनियाँभरिको कार्यक्रम गर्छन्, के के गर्छन्, के को लागि भन्दा ज्ञान प्राप्त गर्नलाई भनेर होइन। यो कस्तो कस्तो रमाइलो कुरा छ नि होइन।
कस्तो अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ होइन, जजमान र यजमान भन्छ होइन। ज्ञान भनेको ज्ञान पनि हो क्या खास, ज्ञान पनि भन्छन्, गलाई ज, गलाई ज भनेर पनि प्रोनाउन्स गर्छन् क्या कतै होइन, ज्ञान भन्छन्, ज्ञानी व्यक्ति पनि भन्छन्। मान्छे के ज्ञान नै हो त ज्ञान? ज्ञानको बारेमा अन्ततोगत आएर ज्ञान कसको ज्ञान फेरि त्यो होइन। सो एउटा मान्छेले बन्दुक किनेर लिएर आयो होइन, अनि बन्दुक किनेर लिएर आयो, किन अरे भने उसको घरमा अब अमेरिकामा त लाइसेन्स बन्दुक राख्न पाइन्छ नि त, जसले पनि किन्न पाउँछ होइन, लिएर आएर राख्यो त्यहाँ, त्यही बर्गलरी हुनबाट बचाउन अथवा त्यही चोर उचक्काबाट बचाउनलाई भनेर लिएर आयो, राख्यो बन्दुक उसलाई। अनि आयो, साँच्चीकै चोरी भयो। चोरी भइसकेपछि अनि भोलिपल्ट सबै मान्छेहरू भेट्न आयो उसलाई, अथवा आए मान्छेहरू त्यतिखेर एकछिनपछि अथवा भोलिपल्ट आए मान्छेहरू, अनि तैँले त बन्दुक किनेर ल्याएको थिइस् नि, के गरिस् त त्यो भन्दाखेरि होइन मैले बन्दुक त लुकाएर राखेको छु भने क्या उसले।
त्यो त चोर्न दिइनँ
त्यो त मैले चोर्न दिएन, त्यो त मैले लुकाएर राखेको छु भने क्या होइन। अनि उसले त्यो बन्दुक चाहिँ चोरेर चोर्न दिएन, उसले बन्दुक चाहिँ बचायो। कस्तो राम्रो मान्छे होइन त? के हो यहाँ, के प्रब्लम, के जस्टा पोजिसन छ यहाँ, के जस्ट अपोजिट के छ त?
भन,
What is the problem here? If it's a riddle, what is the problem? के छ जुबी प्रब्लम? बचाउनु त राम्रो गरेर एटलिस्ट केही त बच्यो।
किनभने त्यो लाइसेन्स थियो, लफडा हुन्थ्यो नि त, फेरि चोरेर लगायो भए त, बन्दुक लगायो भने त अप्ठ्यारो हुन्थ्यो।
त्यसले गर्दा उसले
अब टुल छ भन्यो भने टुल युज गर्नुपर्छ, त्यो चोरी हुँदैन थियो।
जेको लागि ल्याएको हो होइन, बन्दुक त निकाले मात्र भए पनि हुन्थ्यो होला नि त, बन्दुक नै लुकाउने होइन नि। हो, त्यहाँ के प्रब्लम भयो? जानकारी त भयो उसलाई, जानकारी त भयो कि यो राखेर अब चोरहरूलाई हामीले देखाउन सक्छौँ अथवा भनौँ न हटाउन सक्छौँ।
चोर आउँदैन भनौँ, घरमा बन्दुक छ भने थाहा पायो भने चोर आउँदैन भन्ने भयो।
वेट घटाउन के गर्नुपर्छ भन्दाखेरि वेट घटाउन ट्रेडमिल चाहिन्छ भनेछ अरे होइन। अनि एउटा मान्छेले वेट घटाउनलाई भनेर घरमा ट्रेडमिल लिएर आएछ अरे। अनि ट्रेडमिल नजिकै बसिरहन्छ क्या। अनि त्यसपछि उसको त वेट घटेन। अनि वेट घटाउन ट्रेडमिल चाहिन्छ भनेको थियो नि त, ट्रेडमिल ल्याएको होइन तिमीले भन्दा ल्याएको हो। अनि के गर्छौ भने त बसिरहन्छु म त्यहाँ ट्रेडमिल छेउमा बसिरहन्छु त। मिल्यो यो के भएन यो? ल प्रशान्तले भन्नु।
त्यो हाम्रो यो चोर र बन्दुकको इक्जाम्पलमा पनि अब बन्दुक त छ, तर त्यो बन्दुक एक्ज्याक्ट कहाँ चाहिँ अप्लाई गर्ने त त्यो भन्ने चाहिँ उसले त्यो ज्ञान भएन कि उसले त्यो पनि थाहा छ कि बन्दुक चाहिँ उसले प्रब्लम केही गर्नु यस्तो सिचुएसनमा चाहिँ युज गर्नुपर्छ भन्ने पनि थियो होला, अथवा त्यहाँ क्ल्यारिटी भएन कि यो सिचुएसनमा गर्न मिल्थ्यो भनेर त्यहाँ उसले बन्दुकको एक्सनमा गएको भए प्रब्लम उसको बस्थ्यो। अनि तर उसको अन्डरस्ट्यान्डिङ चाहिँ भयो, जस्तै अब त्यही इन्फर्मेसनहरू पनि हामीसँग छ, तर त्यो इन्फर्मेसनको करेक्ट एप्लिकेसन कहाँ छ, कहाँ गर्न मिल्छ भन्ने कुराको त्यो जजमेन्ट नभएको हुनाले चाहिँ अब त्यहाँ चाहिँ अप्ठ्यारो भयो। अनि
मिलेन, गयो, हानि नोक्सानी भयो। अनि यो ट्रेडमिलवाला घरमा लिएर आएको छ त ट्रेडमिल।
ट्रेडमिलवालामा पनि हो, ट्रेडमिल अब थाहा छ कि ट्रेडमिलमा भयो भने चाहिँ हुन्छ, तर ट्रेडमिलमा आफै चढेर त्यहाँ आफूले आफ्नो चाहिँ अप्लाई गर्नुपर्छ भन्ने त्यहाँ चाहिँ अपुरो भयो, अनि त्यो गर्न सकेन, एक्सनमा गएन।
अब पर्टिकुलरली पर्सनली नै प्रशान्तलाई भन्नुपर्दाखेरि गीत राम्रो गाउन के चाहिँ गर्नुपर्छ भन्दा हार्मोनियम चाहिन्छ भनेर होइन।
हो, अब यसमा म भन्छु होइन, अहिले 80 म अझ 85% मान्छेहरू संसारमा यही सिन्ड्रोमबाट गुज्रिन्छन् क्या होइन। जस्तो अब कोही केटा ए
यो कम्प्लिट गरिदिनु न ल प्रशान्तले भन त, हार्मोनियम चाहिन्छ भन्यो अरे, अनि हार्मोनियम लिएर आएर राख्यो, गीत त फेरि ट्याँ नै छ भनेपछि तैँले ल्याएन हार्मोनियम भन्दा ल्यायो, त्यस्तो
कस्तो महँगो किनेर ल्याएको, एकदम सबभन्दा राम्रो बेस्ट हार्मोनियम किनेर ल्याएको।
क्वालिटीको, बेस्ट क्वालिटीको हार्मोनियम ल्याइसक्यो। अनि खै त नि भन्दा अँ के गर्छस् त भन्दा छ ल्याएर राखेको छ, त्यसलाई म सफा सुग्घर पनि गर्छु राख्छु, यस्तै खालको दिन्छन् क्या। अब यो के what's the problem here, find out the प्रब्लमवाला game रे क्या यो चाहिँ।
हो, त्यसमा चाहिँ फेरि हो,
युज नभएको।
के रामकुमार?
ज्ञान भएको युज नभएको अथवा सामान भएको युज नभएको, ज्ञान भएको ज्ञानको प्रयोग नभएको।
हार्मोनियम ज्ञान भएको ज्ञानको प्रयोग नभएको, गुड। अनि प्रशान्त?
त्यो भएको इन्फर्मेसन ज्ञानमा ट्रान्सफर्म भएको छैन, त्यहाँ ग्याप छ। अनि हार्मोनियमको इक्जाम्पलमा पनि उसलाई थाहा छ कि हार्मोनियममा प्र्याक्टिस गर्नुपर्छ भन्ने कुराहरू मेबी प्र्याक्टिस गर्नु पनि थाहा छ, अब फेरि त्यो प्र्याक्टिस आफै गएर छैन। अनि यति।
हो, ठिक हो, ठिक त्यस्तै हो क्या। यो जति पनि कुराहरू भनिया हुन्छ नि, म भगवान्को मन्दिर बनाएको हुन्छ घरमा, त्यो डिपर लेभलमा गयो भने धेरै लामो अरू अरू कुरा पनि हुन्छ। हामी अहिले सर्फेसियल लेभलमा जाँदैछौँ, किनभने सर्फेसियल लेभलबाट अनि बल्ल डिपमा गइन्छ क्या। त्यसरी जहिले पनि अध्यात्म भनेपछि यस्तो ठुलो ठुलो कुराहरू भनिदिने वर्ड्सहरू क्या, अनि त्यही आत्मबोध टाइपको क्या होइन, उसमा के अरे समाज, अनि यस्तो भनिदिने। अब फेरि त्यो आत्मबोध भने के हो, त्यो अर्कोतिर जानु पऱ्यो क्या फेरि। फेरि
मैले हार्मोनियमको कुरामा सानो थपौँ। यो हार्मोनियम भने चाहिँ हार्मोनियम उसले किन किनेर ल्याउँछ मान्छेले? पहिला पहिला त्यहाँ हामी जाउँ न होइन, एउटा मान्छेले घरमा हार्मोनियम किन किनेर ल्याउँछ?
ए अँ
किनभने ऊ एक्साइटेड हुन्छ क्या, ऊ कहीँ गएको हुन्छ, कुनै प्रोग्राममा गएको हुन्छ, यसो हेर्दाखेरि एउटा मान्छेले क्या राम्रो हार्मोनियम बजाउँछ, यस्तो हार्मोनियम बजाएर गीत गाइन्छ, उसको साथी होला, इष्टमित्र होला, कोही होला, एउटा कहीँ प्रोग्राम भयो कि उसले हार्मोनियम यस्तो राम्रो बनाइन्छ, अथवा युट्युबमा हेऱ्यो होला, अब कहीँबाट कुनै पनि सोर्सबाट उसलाई त्यो नलेज आयो, ओ my God harmonium त यस्तो राम्रो बजाउनु मिल्दो रहेछ, यस्तो राम्रो बज्दो रहेछ। अब हार्मोनियम भने त अझ ठुलो कुरो भयो, सानो सानो कुरामा गयो भने बाँसुरी क्या होइन, बाँसुरी त जसले पनि किन्नु मिल्छ, त्यो त एकदम सस्तो पनि हुन्छ।
त्यो त मेलामा गएको
मेलामा बसेर त्यो पहिला पहिला हामी बच्चामा त्यही हुन्थ्यो होइन, ऊ त्यहाँ इन्द्रचोकमा बसेपछि तुरु टुरु टुरु गरेर त्यो बाँसुरी मुरली बेच्नेले यस्तो मजाले बजाइदिन्थ्यो।
रुरुरुरुरु।
होइन, बजाएपछि वाह ओ हो यो त रहेछ भनेर। अनि टक्क अहिले पनि त्यो बाहिरबाट आउने विदेशीहरूलाई त्यो गर्ने बेलामा एउटा धुन बजाएर पुरा पछाडि डढिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, भक्तपुरतिर पनि यतातिर पनि हिँडिरहेको हुन्छ होइन। अनि यस्तो मिठो बाँसुरी बजाइदिन्छ। अब हामीले हाम्रो पनि अनुभव छ होइन, हामी पनि
खै सबिना, खै सबिना, उनी सबिना हेरिरहेको छ।
हामीले पनि त्यो मैसुरमा गएको बेलामा एउटा बसिरहेको थियो त्यहाँ होटलमा, अनि बसेर उसले त्यो क्या राम्रोसँग त्यो बजायो, त्यो के भन्छ इरु कि इरु के भन्छ त्यसलाई, त्यो एउटा एक तारे जस्तो, सारङ्गी जस्तो, तर एउटा एक तार भएको क्या, त्यो जम्मै एउटा तार छ, यस्तो राम्रो गीतहरू बजाइदियो, स्वाइँ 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 बजाइदिएपछि अनि हामीले पनि किन्यौँ त्यसलाई, त्यो किनेर लिएर आयौँ होइन।
मैसुर। एक तारे त्यो नरिवलको टोकरीको यस्तो नरिवलको।
अनि घरमा ल्याएर बसेपछि बजाएपछि के बज्यो, साइले दिदी साइले दिदी साइले दिदी साइले दिदी मात्रै बज्छ, केही पनि बज्दैन। त्यो बजेर छैन त्यो हेर्दा उसलाई त, तर के भने त्यो किन्यौँ क्या त्यो माल हामीले। हो त्यस्तै गरी हार्मोनियम पनि किन्छौँ, गिटार स्पेसली अहिलेको नयाँ जेनेरेसनलाई भन्नुपर्दाखेरि गिटार चाहिहाल्यो होइन। अब 10 क्लास अब अहिले एसएलसी दियो, अब दिएपछि अब सुरु भयो, अब त्यो गिटार टक्क, किनभने अब त्यहाँ केटाहरूले बजाएको छ पुरा कन्सर्टमा त गिटार बजाएर पुरै गाए, ओ बा गिटार पो चाहिने रहेछ त, गिटार बजाएपछि त भइहाल्दो रहेछ नि। अब गिटार लिएर आएर घरमा राख्यो, अब त्यो के कस्तो राम्रो गिटार भयो, सानोतिनो किनेर पनि हुँदैन। अर्को एउटा यो धेरैको अनुभव होला फोटोग्राफी। अब अहिले त झन् यो त एकदम गजबको कुरा छ होइन, फोटोग्राफी नगऱ्यो भने त हुँदै हुँदैन। त्यस कारणले फोटोग्राफीलाई के चाहियो, अब डिएसएलआर एसएलआर के के भन्ने क्यामेरा चाहियो, त्यो जुन पायो त्यो क्यामेराले भएन, एकदम हाई क्वालिटीको क्यामेरा चाहियो। अब क्यामेरा ल्याएपछि त फोटो त राम्रो आइहाल्छ नि त, अनि फोटो किन राम्रो आएन त, अब क्यामेरै गतिलो छैन कहाँबाट फोटो आउँछ त। अब यस्तो एन्सर छ होइन। अनि अब के चाहियो त, अब क्यामेराको लागि छ। अब बाबुआमाले बिचरा कम दुःख गरेर कमाएको पैसा सबै लगाएर क्यामेरा किनेर ल्याउँछ, अनि क्यामेरा किनेर फोटो खिच्छ। फोटो त खास के, अब त्यो क्यामेराको अलिकति क्वालिटी मात्रै हो भने फोटो त उस्तै हो होइन। किनभने फोटो खिच्ने, फोटो के हो, फोटोग्राफी के हो, कसरी खिच्नुपर्छ, यो त के पनि थाहा छैन उसलाई। के थाहा, उसले देख्यो भने बाहिरबाट हेर्दा के नलेज पायो भने त्यो जो टप फोटोग्राफर छ त्यसले के क्यामेरा युज गर्छ, संसारको सबभन्दा टप फोटोग्राफरले कुन क्यामेरा युज गर्छ, त्यो क्यामेराको कारणले चाहिँ त्यसले फोटो राम्रो खिचेको हो नि त भन्ने कुरा उसले नलेज पायो। त्यो नलेजको आधारमा उसले किनेर लिएर आयो, अनि घरमा ल्यायो, घरमा गाली खाने बाहेक के हुँदैन, खै के गरिस् त तैँले भन्छन्। अब गिटार ल्याएर राखेको छ, खै के बजा ल सुना, अब झ्याङ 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 पारेर के गर्नु, हार्मोनियम ल्याएर राखेको छ, टोय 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 पारेर के गर्नु। अब यही साइकल चलिरहन्छ क्या। यो साइकल चाहिँ अनि फेरि हाम्रो उपभोक्ता बनाउनेहरू जुन छन् नि, उनीहरूले राम्ररी बुझेका छन् क्या यो कुरा। अनि बुझेको हुनाले अब यसलाई नै फेरि बेच्नको लागि उनीहरूले थुप्रै सामानहरू बनाइदिएका छन् क्या, थुप्रै सामानहरू बनाइदिएका छन्।
त्यसपछि यो चाहिन्छ, त्यसपछि यो चाहिन्छ।
यो दुनियाँ चाहिँ यसरी नै चलिरहेको छ क्या होइन।
अरू
त्यो र तिमी हामीले पनि हाम्रो घरमा प्रत्येकको घरमा के के छ जुन चिज चाहिँ हामीलाई एक्साइटेड भएर हामीले किनेर ल्यायौँ, तर त्यसको युज गर्नु हामीसँग जान, अब त्यो किनभने टाइम लाग्छ, त्यो त टाइम टेकिङ प्रोसेस हो, तुरुन्त आजको भोलि त हुँदैन होइन।
यसमा एउटा मेरो एकदम फनी भन्दा मेरो लागि चाहिँ पीडादायक होइन, तर अरूको लागि चाहिँ फनी इन्सिडेन्ट एउटा छ क्या। म 11 त थिएन त्यतिखेर, आइए पढ्दाखेरि मैले म्युजिक लिएको थिएँ। अनि म्युजिकमा सितार लिएको थिएँ। अनि त्यहाँ के भनिएको थियो भने घरमा पनि एउटा सितार भएर गएर ट्राई गर्नुपर्छ, मतलब प्र्याक्टिस गर्नुपर्छ, अनि मात्रै बजाउन आउँछ भनेको थियो। अब सितार बजाउने जसलाई जसलाई आउँछ, कृष्णलाई त आउँछ होइन, उसलाई थाहा छ कि एकदम दुख्छ क्या यो औँला, एकदमै धेरै दुख्छ। त्यो गिटार बजाउँदा पनि दुख्छ, गिटार बजाउँदा चाहिँ यो माथिको औँला यसो थेप्चो हुन्छ होइन, अनि त्यो चाहिँ काट्छ क्या, त्यसले चाहिँ एकदम दुख्छ। अनि सिक्दै थिएँ भर्खर, अब एक महिना भयो होला। अनि अब मलाई पनि चाहियो चाहियो भन्यो होइन, अनि सितार लिएर आयो। अनि सितार लिएर आएर घरमा राखेँ। त्यो घरभरिको मान्छेहरू श्रोतागण भएर बस्यो क्या, श्रोता भएर सबैजना बस्यो। अनि अब मलाई बजाउन आउँछ जम्मा ट्याँ सारे ग म प ध नि सा यति मात्रै आउँछ। अनि उनीहरूले के सोच्यो, अब यसपछि त बजाउँछ होला नि, अब यसपछि त हुन्छ होला नि, अब यसपछि त बजाउँछ होला।
गाना गाना आउँछ होला भन्नु।
म त त्यही मात्रै गरिरहेको छु सारे ग अब त्यसपछि सा सा रे रे ग ग यति हो तिमीले गर्ने भन्छन् क्या। म भर्खर सिक्दैछु क्या होइन, भर्खर भयो। अनि उनीहरू चाहिँ मलाई पुरा ढेटे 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 गरेर बजाउँछु होला अथवा कुनै गीत गाउँछु होला भनेर जाति कति पछि त कति ट्वाङ ट्वाङ पारेको भन्न थालेँ क्या। अब त्यो ट्वाङ ट्वाङै हुन्छ क्या सुरुमा, दुख्छ होइन, टाङ टुङ टाङ टुङ नै हुन्छ त्यो। उनीहरूले त त्यो सारेगामा पनि सुन्दैनन्, आफूले पो सारेगामा सिकेको छ र सारेगामा हुन्छ। अरूको लागि अब हार्मोनियम बजाउने प्रशान्तले बजाउँछ, बाबाले बजाउनुहुन्छ होइन, तिम्रो लागि होइन सारे सारे ग ग ग ग होला।
टर्चर।
अरूको लागि त ट्याँ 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 कति ट्याँ ट्याँ गरेको, किनभने त थाहा छैन नि त मलाई त, त्यो थाहै नहुने मान्छेलाई त त्यो त ट्याँ ट्याँ टुटु भइहाल्यो नि होइन। त्यसैले अनि त्यो के गर्नुपर्छ, 5 दिनमै हार्मोनियम कैसे सिकेँ, यस्तो यस्तो हुन्छ क्या। मान्छेलाई 5 दिनमै सिक्नुपर्ने छ क्या। पहिला पहिला 3 महिनामा अङ्ग्रेजी फरर भन्थ्यो क्या, पोस्टर टाँसेको हुन्थ्यो क्या, 3 महिनामा अङ्ग्रेजी फरर। 3 महिनाबाट अब घट्दै गयो, 3 महिनासम्म को बसिरहन्छ, त्यस कारण 1 महिनामा अङ्ग्रेज जस्तो अङ्ग्रेजी बोल्न सिकाऊ।
नभए पैसा फिर्ता, जानेन भने पैसा फिर्ता, त्यो पनि ग्यारेन्टी छ त्यहाँ फेरि।
अब त्यहाँ पैसा फिर्ताको पनि कस्तो राम्रो छ। एउटा ट्युसन पढाउने सेन्टर थियो, अनि त्यसपछि त्यो ट्युसन पढाउने सेन्टरमा चाहिँ के भन्थ्यो भने ट्युसन पढाउन आऊ, हाम्रोमा पढेको सबै मान्छे पास हुन्छ, फेल भयो भने पैसा फिर्ता भन्ने रहेछ क्या। अनि उनीहरूको त्यो, अनि मैले के सोद्धा उसलाई सोधा थियो भने फेल भयो भने साँच्चीकै पैसा फिर्ता दिने हो भने, फेल भयो भने को पैसा फिर्ता माग्न आउँछ, कोही पनि आउँदैन नि, फेल भयो भनेर कोही आउँदैन अरे क्या। कस्तो जानेको क्या, म फेल भएँ मलाई पैसा फिर्ता देऊ भनेर कोही पनि आउँदैन अरे, किन nobody wants to say कि म फेल भएँ भनेर। अनि उसको चलिरहेछ, फेल भयो भने पैसा फिर्ता होइन। त्यसैले त्यो बजार, अनि बजार छ, अनि बजारको कुरा हजार छ, अनि बजारमा छ ज्ञान। अब ज्ञान बेच्न बसेका छन् मान्छेहरू, ह्याक जस्तो के लाइफ ह्याकहरू होइन, टुटु टुटु गर्ने दुई तिनजना मान्छेहरू आउँछ नि, एकदम पर्टिकुलरली दुई तिनजना छन्, त्यसले चाहिँ ह्याकहरू देखाउँछन् क्या अरूहरूले गरेको। त्यो सबै ह्याकहरू हेऱ्यो भने लाइफमा काम जो जब त्यतिखेर एक्ज्याक्ट सिचुएसन परेको हुन्छ, यहाँ कतिजनालाई त्यो ह्याक याद आउँछ, ए है साँच्ची त्यसले त्यो। अब त्यो कुनै कुनै चाहिँ ह्याक भनेर भएको बोतललाई काटेर के गरेर बिर्को बनाऊ भन्छ क्या होइन। एक्सक्युज मी, के बिर्कै लिएर आयो भइहाल्यो नि अर्को बिर्को होइन, त्यो त्यति धेरै लम्बा चौडा किन गरिराख्नु पऱ्यो। सो यो पनि ह्याक दिने भने त ज्ञान हो।
अब यसलाई मार्केट कसरी बनाएको छ भन्ने कुरो त्यो सानो मैले भने जस्तो हार्मोनियम, त्यो हार्मोनियम कति कति भने कति अरे 3 महिनामै हार्मोनियम सिकेँ, 5 दिनमै, ल 5 दिनमै फरर एकदम गाना बजाउन सिकेँ होइन।
सो 5 दिनमै
गाना बजाउन त्यो युट्युबमा हेऱ्यो भने हजारौँ छन्, त्यस्तो सिकाउनेहरू पनि कति छन् होइन। अब जसरी भाषा सिक्ने भन्छ नि, एक महिनामा भाषा फरर होइन, नभए पैसा फिर्ता। अब यो कस्तो कस्तो ठाउँमा प्रयोग गर्छन् भने उनीहरूले कसरी बजार बनाउँछन् भने जुन चिज सम्भवै छैन क्या होइन, त्यो हुँदै हुँदैन। किनभने हुने चिज भयो भने त उनीहरूले गर्दै गर्दैन। फेरि उनीहरूले पत्ता लगायो कि अब यो सिक्न सक्दैन होइन, अब यो सिक्न सक्दैन, अनि जे चिज गर्न सक्दैन त्यही चिज मान्छेलाई छिटो गर्नुपर्छ फेरि क्या।
छिटो चाहिन्छ।
हामीलाई छिटो चाहिन्छ नि त, जे चिज हुँदैन नि, जे चिज असम्भव छ त्यो चिज चाहिँ उनीहरूलाई चाहियो तुरन्तै। अनि त्यो मान्छेको कमजोरी, त्यो मान्छेको साइकोलोजी उनीहरूले राम्ररी बुझाएको हुन्छ। अनि त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ एकदम 5 दिनमै 10 दिनमै जुन चिज चाहिँ हुँदै हुँदैन, त्यो सम्भवै हुँदैन, कसरी हुन्छ त्यो त होइन। त्यो चिजको त बारेमा थाहा पाउनलाई मात्रै 3 महिनालाई त त्यो के हो भनेर नोट थाहा पाउन लाग्छ। अब त्यो चाहिँ कसरी एक हप्तामा उसले सिकाउँछ? त्यसैले हो त्यस्तै चिजहरूलाई चाहिँ बजार बनाउँछन् कि बजारीकरण चाहिँ यसरी हुन्छ। अनि ज्ञानको कुरामा पनि, अध्यात्मको कुरामा पनि सेम चिज एप्लाई भइरहेको छ क्या।
एउटा त्यो आजकल त त्यो जमाना रहेन होइन, जमाना रहेन भने मतलब त्यो परिपाटी, त्यो प्रोसेस, जमाना भन्दाखेरि प्रोसेस भनेको जमाना त यो हाम्रो तपाईँको जमानाको भन्छ नि, हाम्रो यही जमाना हो होइन, हामी अहिले स्टिल जिन्दा है भाइ अभि भने जस्तो होइन, यही जमाना हो। तर प्रोसेसिङ त्यो कस्तो हुन्थ्यो भने पहिला पहिला न्यु रोडमा घर होइन, अनि त्यसपछि रञ्जना फिल्म हलमा घर लैजान्थ्यो फिल्म हेर्न। अनि फिल्म हेर्दाखेरि गीतहरू कस्तो राम्रो राम्रो हुन्थ्यो क्या, अनि गीत हेरेर अनि एकदम मनपर्ने त्यो गीत, अनि आउने आफूलाई होइन, आयो नि त त्यो गीत। त्यसपछि ठ्याक्कै फिल्म हल सक्यो, फिल्म हल बाहिर फिल्म सकिसकेपछि बाहिर गीत 2 रुपियाँमै अथवा भनौँ न कति 3 रुपियाँमै दुईवटा गीतको गाना, दुईवटा गीतको गाना भन्थ्यो। अनि त्यो गीत सरी दुईवटा फिल्मको गीत, दुईवटा फिल्मको गीत भनेर अनि पेपर हुन्थ्यो कि एउटा, त्यो के फोटोकपी पनि होइन, एउटा यस्तो पातलो होइन पेपरमा।
दुइटा फिल्मको
अब भन्नु त अगाडि
त्यो लेखेर चाहिँ गीत बेच्ने चलन हुन्थ्यो क्या त्यो बेलामा। अब नयाँ जेनेरेसनलाई त थाहा छैन, हलमा बाहिर बसेर त्यो त्यहाँभित्र त अब गीत आउँदैन त्यो होइन, याद छ त्यो?
कसले कसले देखाएको छ, कसैले तिमीहरूले देखाएको छ, रामकुमारले देखाएको हो होइन, सबिनाले होला, हाम्रो
राम्रो थाहा होला। जहीँ पनि हुन्थ्यो, हरेक सिनेमा हलमा त्यो चाहिँ बाहिर निस्किँदाखेरि त्यो गीतको बेच्ने भने त्यो लेखेको क्या, क्यासेट बेच्ने होइन क्या, लेखेको लिरिक्स क्या, लिरिक्स लेखेर अनि त्यसपछि बेच्न बसेको हुन्थ्यो।
यसो यसो बेचिरहेको हुन्थ्यो लिरिक्स
एक मोहर 1 रुपियाँ त्यस्तो लिएर अनि बेच्थ्यो, ए खुब बिक्थ्यो। त्यहाँ हल छुटेर आउन साथ उसको त्यो यति मोटो बसेको, अब त्यो मलाई त मान्छे पनि याद छ, त्यो बेच्ने मान्छेको अनुहार पनि याद छ होइन।
काले काले त्यो जो पातलो मान्छे थियो।
त्यो मान्छे बसेर अनि उसले भन्ने पनि थाहा छ मलाई होइन, कति के के गाने त्यो पैसा अब कति के के फिल्म चलेको हुन्थ्यो, फलानु फिल्म के गाने, त्यहाँ जे फिल्म चलेको छ त्यसको गाना त्यहाँ लगाएर राख्थ्यो। अनि त्यो मान्छेले किन्थ्यो,
अनि एकदम प्राय सबैजनाले किन्थे
जम्मैले किन्थ्यो होइन। अनि लिएर आयो, अनि लिएर आएर घरमा ल्यायो, अनि घरमा ल्याएपछि आहा क्या राम्रो गीत गाएको, अनि त्यहाँबाट यसो हेऱ्यो, अब त्यहाँ त अब गीत त लेखेको छ, अपना कुनै के बनाले साजना कुनै के ठेका, टेक अनि अन्तरा अनि त्यो के भन्छ स्थायी, अब त्यो त के पनि थाहा छैन।
गीत भन्यो ठेका।
अनि अब स्थायी अपना दुई ल्यायो हुन्थ्यो पछाडिपट्टि, दुई भने रिपिट भने अब थाहा छैन नि त, ज्ञान छैन त हेर।
अनि दुई दुई पनि हुन्थ्यो क्या, दुई। थाहा छैन त्यो बनाएर।
अब त्यो ल्याएको चिज चाहिँ, तर अब त्यहाँ उसले गाउँदाखेरि के भन्थ्यो, स्थायी अपना बनाले स्थायी टेक एक अनि मनाले बालमा सजना दुई भनेर गाउँथ्यो क्या।
दुई। अब दुई भनेको रिपिट गर्ने रहेछ होइन, रिपिट गर्नेलाई दुई भने रहेछ।
मिल्ने मिल्दैन होइन। अब के हो के हो।
के अरे के अरे?
अहिले पनि काराओकेमा हो, काराओकेमा पनि त्यही सेम गर्छौँ अहिले, सेम चिज काराओकेमा।
अँ अँ, बनारसको हाम्रो होइन क्याराको थियो नि।
हो।
अनि त्यो एउटा मलाई एउटा गीत असाध्यै मन परेको के, त्यो फिल्म एउटा कुनै फिल्म हेरेर त्यसपछि त्यो इफ्तिदा इश्क में हम यति वर्ड गाह्रो गाह्रो होइन। अब त्यसपछि त त्यहाँ घरमा आइसकेपछि त त्यो अहिले पो आउँछ त, if the दा इश्क में हम सारी रात जागे अल्लाह जाने क्या होगा आगे भन्ने क्या राम्रो गीत, आहा होइन। अनि त्यो हिरो हिरोइनको इमेज पनि छ अनि आयो if the दा, अब आउँदैन भयो, अगाडि नै जाँदैन कि त्यो इफ the दा भन्दा बढी अगाडि नै जाँदैन। अनि पछि त कतिजना मान्छेले त इफ the दालाई इस फिजामे भनेर राख्दैछ क्या, इफ the दा भन्ने छ होइन, इब्दिता इब्दिदा भन्छन् होइन सुरु भनेको। अनि त्यो वर्डलाई चाहिँ उनीहरूले इस फिजामे भनेर लेख्दैछन् कतिजनाले। अनि इस फिस अब धुन त बिर्सिसक्यो, ज्ञान त्यहाँ पनि त छ नि त होइन, तर मैले त प्राप्त गर्न सकिनँ। सो यो ज्ञान प्राप्त गर्ने भन्ने कुरालाई पनि कोलगेट जस्तै, स्याम्पू जस्तै, अनि हेयर कलर जस्तै, अरू जति पनि चिजहरू छ त्यो सबै जस्तै बेच्न थालियो, बेचिन सुरु भयो, किनभने सबैलाई चाहिएको छ ज्ञान।
त्यो छिटो चाहियो। किन बेचिन थाल्यो भन्दाखेरि छिटो चाहियो क्या, होइन? अघि भने जस्तो हार्मोनियम सिक्नु त्यो सिस्टमले सिक्यो भनेदेखि 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ, अझ जिन्दगीभरि नै लाग्छ त्यो त, सधैँ गरेर अनगोइङ प्रोसेस हो नि त त्यो त, होइन? तर मान्छेलाई छिटो चाहियो।
अब लता मङ्गेशकरले होइन अन्तिम समयसम्म पनि, आशा भोसले जुन एकदम ठुलो ठुलो भारतीय गायिकाहरू थिए होइन, उनीहरूले हामी त अहिले पनि 8 घन्टा रियाज गर्छौँ भने, अनि अरिजित सिंहले म त रियाज त म सधैँ हरेक दिन गर्छु भन्छन् होइन।
6 घन्टा।
अनि कहिले पछि गीत गाउन आउँछ भनेर सोध्छन् क्या, कति अब कहिले चाहिँ आउँछ मलाई गीत गाउन, फलानु जस्तो चाहियो, फेरि त्यो गीत गाउनु कति कहिले आउँछ भन्छ, कहिले अरिजित सिंह बन्ने, कहिले लता मङ्गेशकर बन्ने होइन।
अरिजित सिंह कहिले बनिन्छ भन्छ,
त्यो हो, त्यो कहिले बन्ने भन्दाखेरि कसरी भन्ने क्या, अब नजाने मान्छेले त भन्न सक्छन् ए गाउन 4-5 भइहाल्छ नि भन्नु। तर अब जुन प्रशान्तले विधिवत सिकिरहेछ म्युजिक, कहिले बन्ने अरिजित सिंह भन्दाखेरि के हो आन्सर? ज्ञान प्राप्त भएपछि धेरै ज्ञानी मान्छेहरू बोल्दैन भनेको कारण त्यो पनि हो क्या।
यो पनि कुरा हुन्छ।
भन भन, अब अर्को दिन कुरा गरौँ न त्यसको बारेमा। भन त प्रशान्त, कहिले बन्ने त अरिजित सिंह? मैले सिक्दैछु क्या।
ए, त्यसको खै उत्तर आएन मलाई त्यसको त।
त्यसको उत्तर के हुन्छ भने अरिजित सिंह बनिसक्यो क्या, अब तिमी अर्कै सिंह बन्ने हो क्या, राम सिंह होइन, हरि सिंह, के सिंह, फलानु सिंह भन्ने हो, त्यो त भइसक्यो। त्यसको कुनै टाइम लिमिटेसन हुँदैन। अनि अब यो एक वर्ष 365 दिनमा यति दिन क्लास हुन्छ, अनि त्यसपछि तिमी नर्सरी पास हुन्छौ, युकेजी पास हुन्छौ, 10 क्लास पास हुन्छौ, मास्टर्समा 2 वर्ष पढ्यो भने मास्टर्स पास हुन्छौ भनेको जस्तो चाहिँ ज्ञान प्राप्त होइन। ज्ञान चाहिँ त्यसरी 2 वर्ष पढेर जानकारी चाहिँ हुन्छ। भने के रहेछ त के यो ज्ञान भनेको? बरु विज्ञानै सजिलो क्या ज्ञानभन्दा त, होइन?
भन भन जुबेर।
बी अगाडि हालिदियो। हजुर जुबी भन्नु थियो। हजुर।
होइन, यही भनेपछि भन्दा अहिले एउटा थट आएको क्या। म पहिला चाहिँ म चाहिँ के भन्थेँ, मान्छेहरू स्कुल गएपछि चाहिँ बुझ्ने जान्ने हुन्छन् अनि गुड डिसिजन लिन्छन् होला भन्ने ठान्थेँ। अनि पछि चाहिँ अहिले आएर चाहिँ हुँदैन भन्ने चाहिँ थाहा छ क्या, त्यो चाहिँ हुँदैन। बल्ल अहिले बल्ल रियलाइज भयो कि त्यो केही कुरा सिक्न त टाइम फ्रेम हुँदैन नि त, तर हामी स्कुल चाहिँ टाइम फ्रेममा राखिदिएका छौँ कि, अनि सबजनाले स्कुल पठाउनु थालेछ। स्कुलको आउटकम चाहिँ के भन्दाखेरि कोही पनि केही पनि हुँदैन कि, त्यो एउटा कागजको टुक्रो लिएर निस्किरहेको हुन्छ।
पनि जान्दैन।
That is हाम्रो स्कुलिङ सिस्टम नै त्यस्तै छ, हाम्रो सोचाइ नै त्यसले गर्दाखेरि त्यस्तै नै भयो होला क्या। एक वर्ष पढ्यो भने त म त अर्को क्लास जान्छु नि त भन्ने हुन्छ होइन। तर अब केही प्र्याक्टिस गर्ने कुरामा त एक महिना पनि हुनसक्छ, 2 वर्ष पनि हुनसक्छ। त्यो लेभल त अब आफ्नो आफ्नो क्षमता अनुसार हुन्छ नि त।
त्यही थट आएको।
त्यसलाई पनि ज्ञानलाई स्कुलीकरण गर्नु भनेको पनि खासमा त्यो व्यापारीकरण नै हो जस्तो लाग्छ मलाई। किनभने त्यो 2.5 वर्षको बच्चालाई स्कुल पठाउनु पर्ने के तुक छ? म त के पनि तुक देख्दिनँ। त्यो एबिसिडी त अब सबै पढेकै हुन्छ प्रायः होइन, जसले जसले पढेको छ उसले त घरमा एबिसिडी त पढाउन सकिहाल्छ नि आफ्नो बच्चालाई। एबिसिडी नै यदि जान्नुपर्ने हो, क ख नै यदि जान्नुपर्ने हो भने त, होइन भने त त्यो पठाउनु पर्ने कुनै जरुरी त छैन। तर त्यो जसले खोलेर बसेको छ त्यसले त यो सुन्यो भने त पिट्न आउँछ नि, किन हुँदैन 2.5 जनावर बनाउने त बच्चालाई होइन, बच्चालाई समाजमा बस्ने योग्य बनाउनुलाई त स्कुल पठाउनु पर्यो। त्यो आएको कुरा पनि जान्छ स्कुलमा पठायो भने खासमा त जुनलाई उसलाई एकदम राम्रो कुरा हुन्थ्यो त्यो पनि उसले बिर्सिन्छ। सो ज्ञान एक घन्टामा ज्ञान भनेको के हो थाहा पाउनु पनि सकिँदैन। त्यसैले
यही हो ज्ञान, यही हो ज्ञान कि एक घन्टाको क्लासमा अनि ज्ञानको बारेमा बुझेर
अपरम्पार ज्ञान भनेको के हो थाहा पाएर तिमी ज्ञानी भएर अनि भोलिदेखि तिम्रो पुरा एकदम ज्ञानी फलाना भनेर ज्ञानी जैल सिंह हुनुहुन्थ्यो उहाँको, त्यही भएर नामै राखिदिनुपर्छ त्यही मान्छे, उहाँको नामै ज्ञानी जैल सिंह थियो क्या, राष्ट्रपति हुनुहुन्थ्यो होइन भारतको।
ज्ञानी भयो भनेर। हाम्रो पनि ज्ञानबहादुरहरू धेरै हुन्छन्।
हो, ज्ञान बहादुर, ज्ञानका इन्द्र होइन, ए उयो नाम भन्नु भएन, ज्ञानका इन्द्र नै हुन्छन्। सो ज्ञानको पनि इन्द्र हुन्छन् कि फेरि ज्ञानहरूको पनि राजा। सो कुन डक्टर चाहिँ ठुलो डक्टर भने जस्तो कुन ज्ञान चाहिँ एकदम उत्कृष्ट ज्ञान हो, त्यो पनि होला। फेरि उत्कृष्ट ज्ञान कुन हो? एउटा यति धेरै हामीले कुरा गरिसक्यौँ, एउटा चाहिँ ज्ञान चाहिँ हुनपर्छ क्या, त्यो भएन भने चाहिँ खतमै हुन्छ जिन्दगी। त्यो के हो भने श्वास लिएपछि फ्याँक्न पनि पर्छ होइन, त्यो ज्ञान हुनुपर्छ, त्यो ज्ञान हुनुपर्छ। त्यो बाहेक अरू अरू त्यसपछिका हुन् कि यो ज्ञान भएर हामीले गरिरहेको कुरा हो र? होइन। हामीले गुरुबाट सुरु गऱ्यौँ, हामीले गुरु बिना ज्ञान नहोए भनेर। गुरु त भयो अन्धकारबाट उज्यालोमा लिएर आउने तत्त्व होइन, परम तत्त्व। फेरि मान्छेहरूले गुरु एउटा, सद्गुरु एउटा होइन, परम परमाधिपति गुरु एउटा, त्यो मानौँ कि सेनापति जस्तो हुन्छ नि गुरुको पनि पोस्टहरू होइन। सो गुरु र ज्ञान यो दुइटाको सम्बन्ध के हो, यो ज्ञान भनेको के हो, गुरु भनेको के हो, कुराहरू गर्दै गर्दै कुरा गर्दै गर्दै गऱ्यो भने निस्किहाल्छ नि, थाहा भइहाल्छ नि। अहिले नै कति धेरै कुरा भइसक्यो त। के जानकारी भयो भने, जानकारी हुनु भनेको चाहिँ ज्ञान होइन भने त जानकारी भयो नि।
तर ज्ञान प्राप्त गर्नलाई जानकारी पनि चाहिन्छ। फेरि जानकारी नै ए त्यो ज्ञान होइन होइन रहेछ, अब मलाई जानकारी नै चाहिँदैन भनेर छोडेर हुँदैन फेरि त्यो होइन। आउनु पहिला त जानकारी हुनु पऱ्यो नि, फर्स्ट ह्यान्ड कुरा त के हो भन्दा जानकारी हुनु पऱ्यो। अब जानकारी नै नभएको कुरा त कसरी ज्ञान लिने त?
त्यो जानकारी पनि ज्ञानकारी नै थियो होला क्या, कि ज र ज्ञमा बडै समानता छ नि त होइन। सो जानकारीको थुप्रो चाहिँ ज्ञान होइन, त्यो चाहिँ त्यस्तै हो जस्तै हार्मोनियम घरमा लिएर आयो भने
जानकारी हामीलाई के भयो भने हार्मोनियम बज्छ, हार्मोनियमबाट गीत बजाउन सकिन्छ, हार्मोनियम बजाएर त्यहाँ पुरै सबै जति पनि गीत छ सबै गीत त्यसबाट बज्छ भन्ने हामीलाई जानकारी भयो।
हार्मोनियममा
ज्ञान चाहिँ के भएन भने कसरी बजाउने भन्ने ज्ञान भएन।
फेरि हार्मोनियममा सारेगामा बज्छ भने पनि जानकारी भएन।
सारेगामा जानकारी भएन।
फेरि जानकारी जानकारी जोडिएर फेरि एउटा अर्को जानकारीको पोका बन्छ।
हो, अब त्यो अब हामीले आफूले आफूलाई एनालाइसिस गरौँ। अब यो हाम्रो होमवर्क पनि हो यो, खास के हो भने आजको जिस्ट चाहिँ आफूले आफूलाई एनालाइसिस गरौँ कि हामीसँग कति जानकारी छ र कति चाहिँ त्यो ज्ञान छ।
कति ज्ञान।
हामी कति चाहिँ जानकारी बोकेर बसेका छौँ र त्यसलाई नै हामीले ज्ञान भनेर हामी भ्रमित भएर बसिरहेका
यो प्रश्न लेख्नु है, यो प्रश्न चाहिँ सबको कपीमा लेख्नु। अर्को अब 21st of the other month के जुन होइन, जुन 21st चाहिँ यो कुरा गरौँ हामी क्या, कति जानकारी छ अनि ज्ञान कति छ होइन,
छौँ। हो, त्यो जानकारी हामीसँग कति छ र त्यसबाट ज्ञान चाहिँ खास एक्चुअल ज्ञान, अब त्यो ज्ञान के भनौँ न, त्यो के चाहिँ चाहिने हो त्यो चाहिँ कति छ त्यो
के प्राप्त भयो। अनि तिमीले जिन्दगीमा ज्ञान कतिखेर प्रयोग गर्छौ र जानकारी कतिखेर प्रयोग गर्छौ
हो।
त्यो पनि जरुरी हुन्छ जान्नलाई। हो, यही कुरा गर्नुको लागि गुरुदेवले यसरी नै कुरा गरोस् भनेर गुरुदेवले अध्यात्मको कुरा गर्नु भनेको बिग बिग वर्ड्स, बम्बार्डिङ वर्ड्ससँग डिल गर्ने होइन कि एकदम आफ्नो हाम्रो जीवन रूपान्तरण हुने खालको कुराहरू गर्नु भन्नुभएको हुनाले यसरी नै हामीले कुरा गऱ्यौँ। र हाम्रो आजको हाम्रो भनाइ हामीले 8मा सुरु गरेका थियौँ क्यारे, हामी सुरु समाप्त गरौँ। अब अर्को बाँकी ज्ञान प्राप्त गर्नुको लागि समाजले के भन्छ,
समाजले के ज्ञान दिनुहुन्छ अब?
सामाजिक ज्ञान।
जय गुरुदेव। आजको हाम्रो मासिक 21 तारिकको प्रोग्राममा पाल्नुहुने सम्पूर्ण गुरु प्रेम परिवार, आमालय परिवार र मनोभाषा एकाडेमी परिवार प्लस अरू पनि जो जो जोडिनु भएको छ फेसबुक र जुमको तर्फबाट माध्यमबाट, हजुरहरू सबैलाई आजको सेसनमा हाम्रो यो फुल भिडियो हेरिदिनु भएकोमा र लाइभ अटेन्ड गरिदिनु भएकोमा हार्दिक कृतज्ञता म समाज यता गुरु प्रेम धाम अस्टिनको तर्फबाट। र आज हामीले गुरुप्रतिको समर्पण, गुरुप्रतिको प्रेम, गुरु नै जीवनको सहाराबाट स्टार्ट गरेर ज्ञानको चिरफार गऱ्यौँ। र समग्रमा भन्दाखेरि ज्ञान भनेको इन्फर्मेसनको ओभरलोड नभएर त्यसलाई चाहिँ जसरी गुरुदेवले अब निफन्नी प्रोसेस गर्नुहुन्छ नि, त्यसरी नै हामीले फिल्टर आउट गरेर त्यो भएको जानकारी, भएको इन्फर्मेसनलाई पचाउने प्रक्रिया, यो चाहिँ सर्टन एउटा यति मात्रै नभएर it's always a ongoing process भन्ने कुरा चाहिँ ज्ञान भन्ने बुझ्यो। र अब आउने सेसनहरूमा पनि हामी यो टपिकहरूमा अगाडि बढ्नेछौँ आर्ट अफ कम्युनिकेसनको थ्रुबाट पनि। र आजको सेसनमा पाल्नुहुने सबैजनालाई फेरि पनि हार्दिक कृतज्ञता र जय गुरुदेव।
शनिबारको लागि पनि निमन्त्रणा।
हजुर, शनिबारको लागि पनि।
शनिबार।
हस्, यति भन्दै अब आजको हाम्रो गुरु प्रेमोत्सवको यो समारोह हामी समापन गर्दैछौँ। 3 पटक ओमकारको उच्चारणका साथ हामी आजको यो समारोह समापन गर्छौँ। जय गुरुदेव।
शनिबार भेटौँला। Thank you.